विराटनगरमा पहिलो पटक अनिल–मीन ट्रफी क्रिकेट प्रतियोगिता हुने भएको छ। विराटनगरको मरिलेभन ज्वाला क्रिकेट मैदानमा चैत 5 गतेदेखि 7 गतेसम्म प्रतियोगिता हुन लागेको हो। नेपाल क्रिकेट फाउन्डेसनको आयोजनामा हुन लागेको प्रतियोगितामा मोरङ र सुनसरीका दुई टिम सहभागी हुनेछन्। आयोजकले आज विराटनगरमा पत्रकार सम्मेलन गर्दै कोशी प्रदेशको क्रिकेट विकासका लागि प्रतियोगिता गर्न लागि जानकारी दिएको छ।
जो जो सम्बन्धित जिल्ला छ उनीहरूको खेलाडीहरू चाहिँ म्याक्सिमम् थ्रु आउट the year खेलियोस् भन्ने एउटा जुन अहिले हाम्रो ताहिरजीले पनि भनिसक्नुभयो नि, हाम्रो यो पिएम कपमा त सबै त पर्दैनन्, तर जो पर्छन् तिनीहरू जान्छन् भने जो पर्दैनन् उनीहरूले त खेल्न पाइराखे नि त। यो भन्दाखेरि यसलाई चाहिँ साइकलमा हामीले लिन खोजिरहेको के। मैले सुरुमा भने जस्तो हाम्रो चाहिँ इन्ट्रेस्ट चाहिँ यो पिएम कप सेलेक्सनभन्दा अगाडि हुनुपर्ने थियो, तर क्यानको चाहिँ तुरुन्त परिपत्ता आयो कि 3 हप्ता अगाडि हामीले सार्नुपर्ने भयो, तुरुन्त गर्नु भनेर।
फाउन्डेसनका अध्यक्ष अभिषेक श्रेष्ठले यो प्रतियोगिताले खेलाडीहरूमा थप हौसला प्रदान गर्ने उल्लेख गरे। कोशी प्रदेशको क्रिकेट विकासका लागि फाउन्डेसनले विभिन्न गतिविधिहरू गरिरहेको उनले बताए। मोरङका अनिल श्रेष्ठ र सुनसरीका मीन दाहाल पूर्व क्रिकेट खेलाडी भएको अध्यक्ष श्रेष्ठले बताए। उनीहरूको सम्मानका लागि प्रतियोगिता गर्न लागि उनले जानकारी दिए। कोशी प्रादेशिक क्रिकेट सङ्घका अध्यक्ष सर्वजित पाण्डेका अनुसार अनिल र मीन केही दशक अगाडिका बहुचर्चित क्रिकेट खेलाडी हुन्। यस प्रतियोगितालाई प्रदेश क्रिकेट सङ्घको प्राविधिक सहयोग रहने उनले बताए। 50 ओभरमा हुने खेलमा बेस्ट अफ थ्रीका आधारमा विजेता घोषित गरिने मोरङ क्रिकेट सङ्घका अध्यक्ष मोहम्मद साद बाबुले बताए। यो प्रतियोगिताबाट कोशी प्रदेशको क्रिकेट थप उचाइमा पुग्ने विश्वास लिएको उनको भनाइ छ। प्रतियोगितामा मोरङ र सुनसरीका सिनियर तथा जुनियर खेलाडीहरू सहभागी हुनेछन्।